होइन, एकदम मलाई यो प्लान थाहा थिएन होइन। अनि त्यसकै माथि म पनि सक भएको थिएँ उहाँहरूलाई देख्दा, अनि उहाँहरूलाई पनि लाउनु मन थिएन अरे खास है, तर पनि लाउनु भएछ। मैले नृत्य गर्ने मौका पाएँ होइन। ल मैले केही भनेको छैन, आफै हाँसिदिने होइन। मैले अस्ति पनि भनेको थिएँ, उहाँहरू पत्याउनै हुन्न कि
Sabasta Entertainment. Fresh news.
मैले यो फिल्ममा यहाँ साथीभाइहरूसित चाहिँ सहयोग गरेर बनाएको छु। यसमा सबै मित्रहरूले हेरिदिनु होला र केही कमी कमजोरी छ भने भनिदिनु होला र दोस्रो कार्यक्रमलाई पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
पहिलो डिरेक्सन हो नेपाली फिल्म इन्डस्ट्रीमा होइन। अब काफल पाक्यो भन्ने सङ आज देखिहाल्नुभयो तपाईँले, फिल्मको नाम बादशाह जुट छ। अब हामीले यो फिल्मलाई एकदमै छिटोभन्दा छिटो राम्रोसँग तयार गरेर तपाईँहरू सामु डिसेम्बर 28 अर्थात् पुस 13मा हामी तपाईँहरूलाई एकदम एज अ न्यु इयरको गिफ्ट तपाईँहरूलाई पेस गर्नेछु होइन। म सक्दो लागि परिरहेको छु यसको लागि। अब फिल्म अब पोस्ट प्रोडक्सनमा छ, सबै कामहरू भइरहेछ। आज हामीले फर्स्ट प्रडक्ट तपाईँलाई पेस गर्न पाएको छु, एकदमै खुसी लागिरहेछ। अब कलाकार साथीहरू यहाँ हुनुहुन्छ, सबैको एकदम सपोर्ट एकदम मिलिरहेको छ। म एकदमै ह्याप्पी छु, एकदमै प्राउड छु भन्नुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नु पाउँदा र आउने दिनमा पनि यसरी राम्रो राम्रो काम गर्न पाऊँ र तपाईँलाई छिटो राम्रो एउटा प्रडक्ट दिन्छु भन्ने म विश्वास राख्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु।
अब यो पहिरनको बारे भन्नुपर्दा खासमा मैले पनि भनेको अर्को ड्रेस लाएर जाउँ भनेर, तर सबैले होइन त्यही लाएर जाउँ त्यही लाएर जाउँ भन्नुभयो। अनि मैले नि ल लाएर जाने बेला अझ खासमा त हाम्रो प्लानिङ दुई तिनजना अझ काफलको डालीमा राख्ने पनि थियो, यहाँ नाच्दै आउने प्लानिङ थियो, त्यो चाहिँ अब नेक्स्ट टाइम। अनि जस यो गानामा मेरो फर्स्ट ट्राई नै हो यसरी नाचगान भनेको। अनि धेरै रिहर्सलहरू गरियो, प्र्याक्टिस गरियो। अब कस्तो लागेछ तपाईँहरूले हेर्नुभयो होला, अब आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला पछि। र बादशाह जुट पुस 13 आउँदैछ, एकचोटि गएर हलहरूमा हेरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
अब दुईजनाले दौरा सुरुवाल लाउनु भएको छ, तपाईँ लगभग वान पिस जस्तै देखाएको छ क्या होइन? यो बिचमा बसिराख्नु भएको छ, फोटो पनि एकदम राम्रो आएको थियो क्या। यस विषयमा भनिदिनु।
होइन, एकदम मलाई यो प्लान थाहा थिएन होइन। अनि त्यसकै माथि म पनि सक भएको थिएँ उहाँहरूलाई देख्दा, अनि उहाँहरूलाई पनि लाउनु मन थिएन अरे खास है, तर पनि लाउनु भएछ। मलाई चाहिँ सुन्ने बित्तिकै मन परेको गीत थियो, यहाँहरूलाई पनि मन पऱ्यो होला। सुन्ने बित्तिकै एकदमै क्याची, बिट एकदम मजाको छ। अनि मैले पहिलोचोटि विक्रम सरजीसँग काम गर्ने मौका पाएँ। I think धेरै जस्तो म प्रायः जस्तो every other film, every other प्रोजेक्टमा कविराजजीसँग काम गरेर आउँछु। सो यसपालि डिफ्रेन्ट फ्लेभर थियो मेरो लागि पनि, र जुन देखिन्छ पनि I think गीतमा अलिकति चेन्ज देखिन्छ। सो त्यो मलाई त्यो आओस् जस्तो पनि भइरहेको थियो जुन देखिन्छ पनि। अब उहाँहरू दुईजनासँग म फर्स्ट टाइम मैले नृत्य गर्ने मौका पाएँ होइन। ल मैले केही भनेको छैन, आफै हाँसिदिने। मैले मौका पाएँ। मैले उहाँहरूले जस्तो नाच्नुहुन्छ भनेर सोचेको थिएँ, उहाँहरूले त्योभन्दा राम्रो चाहिँ नाच्नुहुँदो रहेछ होइन। मैले अस्ति पनि भनेको थिएँ, उहाँहरू पत्याउनै हुन्न कि मैले तपाईँहरू दुईजना राम्रो नाच्नुहुन्छ भनेर भनेको हाँस उडाइदिइहाल्छ भनेर। मैले खास सिरियसली भनेको कि जुन लेभलको पर्फर्म हामीले गऱ्यौँ सुटिङको बेलामा, त्यस्तो थिएन कि जस्तो नाच्नै नआउने जस्तो। सुरुमा पनि सुशीलले पनि आमिरजीले पनि मलाई नाच्नै आउँदैन नाच्नै आउँदैन मात्रै भने, तर त्यस्तो देखिँदैन पनि गीतमा। सायद यहाँहरूले अग्री गर्नुहुन्छ होला, राम्रै पर्फर्म गर्नुभएको छ उहाँहरूले पनि। So all in all it was a new team, new experience मेरो लागि। जनीजीसँग पनि पहिलोचोटि काम गर्न मौका पाएँ यो गीतबाट। उहाँहरू दुवैजनासँग पनि, उहाँसँग त धेरैचोटि काम गरिसकेँ, तर यसरी गीतमा सँगै पर्फर्म गर्न। सो I think एउटा fresh flavour in terms of आर्टिस्टहरू जो जो पेयरअप हुनुभएको छ त्यो वेमा पनि फ्रेसै देखिन्छ, अनि गीत पनि राम्रो छ। सो यहाँहरूले पनि माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हाम्रो गीतलाई, त्यही भन्न चाहन्छु।
त्यो मचानको सेट एकदम डेन्जर हो कि खास भन्ने हो भने कि होइन, त्योसँग केही घटनाहरू घटाएको थियो कि थिएन?
Thank you. हजुर,
त्यो साह्रै डेन्जर सेट छ, मैले अघि गीत पनि हेरेँ होइन, त्यति माथि उफ्रिराख्नु भएको थियो तपाईँ भनिदिनु।
त्यो हजुर, त्यो सेटमा चाहिँ मेरो एक्चुली एक्सिडेन्ट पनि भएको थियो होइन। मेरो खुट्टामा चाहिँ त्यो किल्लाको माथिको त्यो बोझो साइडबाट मेरो खुट्टा चाहिँ किल्लामा छिरेको थियो पुरै, अनि फेरि पुरै निस्केको थियो बाहिर, जसले गर्दा मलाई टाँका पनि लागेको थियो। र यो गीत चाहिँ अब यति छिटो एडिट भएर रिलिज भयो कि मेरो घाउ बरु फुल अहिलेसम्म हिल भएको छैन।
टाँका चाहिँ निकालिसकेँ तर स्टिल घाउभित्र चाहिँ टाइम लाग्दो रहेछ त्यो सबै जोडिन। सो सेन्सिटिभ छ स्टिल पनि खुट्टा, तर गीत चाहिँ रेडी भइसक्यो। सो अहिले हेर्दाखेरि चाहिँ I think it's worth it जस्तो फिल हुँदो रहेछ। कोही कोही बेला दुःख पाएर पनि यस्तो हेर्दा चाहिँ याद नहुँदो रहेछ अहिले हेर्दाखेरि चाहिँ।
अब जीवनमै पहिलोचोटि डान्स गरेको मैले, अब त्यसमाथि पनि अब प्रियंकालाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्तो डान्स गर्न नजान्नेलाई हामी जस्तै भएर डान्स गरिदिनु भनेको त्यो झन् बढी चाहिँ हुन्छ नि, प्रियंकाले सपोर्ट गरेको हो हुन्छ नि। त्यो भएर मलाई यो काम गर्दाखेरि प्रियंकासँग काम गर्दाखेरि चाहिँ धेरै नै कम्फर्टेबल पनि भयो र एक हिसाबले हामीले आफ्नो तरिकाबाट राम्रो काम गर्ने कोसिस गरेका छौँ। अब गाना रिलिज भयो, अब आजबाट तपाईँहरूले अब कस्तो लाग्यो के हो तपाईँहरूले फिडब्याक दिइहाल्नुहुन्छ। हस्, thank you.
जस्तो जोडीजी होइन, तपाईँ त बम्बईमा त्यत्रो सिकेर आएको भन्नुभयो, अघि यहाँ अलिकति प्रोफाइल पनि भन्यो केलाइयो, तर यो गीत हेर्दाखेरि हामीले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै पटक आइसकेका गीतहरू जस्तै लाग्यो क्या। तपाईँबाट नयाँ कुरा हामीले पाएनौँ होइन, जुन नयाँ खोजिएको थियो, किनभने तपाईँ त्यताबाट आएको मान्छे केही सिकेर आउनु भएको थियो, तर नयाँ कुरा हामीले देखेनौँ, किन होला यस्तो?
अब होइन, यो एकदम कस्तो भने यो हाम्रो फोक सङ हो होइन। नेपाली संस्कृतिलाई मैले इन्डियन संस्कृतिमा झल्काउनुको त अवश्य हुँदैन होइन। यो चिज त यही नै हुनुपर्छ, चाहे जोसुकै आओस् होइन। भोलिको दिनमा पनि यो हाम्रो संस्कृतिलाई बिर्सेर यसलाई मिच्ने, यसलाई क्रस गर्ने चाहिँ कसैले पनि नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ हाम्रो आफ्नो चिज हो, यसलाई यसरी नै प्रेजेन्ट गर्नुपर्छ। बम्बईमा गर्ने स्टाइल पनि आउँदैछ सर, जस्ट किप प्यासेन्स होइन, अलिकति धेरै राम्रो छ। यो अब हाम्रो चाहिँ गाउँघरको भाषामा हेर्दाखेरि चाहिँ हामीले जहिले पनि कार्ड खेल्छौँ होइन। कार्ड खेल्दाखेरि चाहिँ दुईवटा बादशाहलाई सँगै हुँदाखेरि हामीले जुट भनिन्छ। खास दुईवटा बादशाह भन्नुभन्दा जुट भन्दा पनि दुईवटा बादशाहको मिनिङ दिँदो रहेछ होइन। त्यसलाई चाहिँ एउटा नामलाई राम्रो बनाउनुको लागि मैले जुट राखेको हो। बादशाह भन्ने कुरा त तपाईँलाई थाहा छ, एउटा राजा हो होइन। अब यो राजा कुनै महलको हुनसक्ला अथवा महलभन्दा बाहिरको राजा हुनसक्ला, अथवा म आफ्नो ठाउँमा यतिकै बसेर पनि राजा बन्न सक्छु, त्यो मेरो फिलिङ्सको कुरा हो, फिलिङ्सको राजा हुनसक्ला, it's depend होइन। अब यो तपाईँले त्यसको लागि चाहिँ पोस्ट दिएर चाहिँ कुर्नुपर्छ। त्यो पनि हुनसक्छ सर, त्यो पनि हुनसक्छ।
जस्तो यो गीत हेरिरहँदाखेरि चाहिँ यो फिल्ममा प्रियंकाजी गीतमा मात्र हो,
हाम्रो स्पेसल एपिरेन्स हुनुहुन्छ उहाँ होइन, गीतमा पनि हुनुहुन्छ अलिकति। अब तपाईँले कुर्नुपर्छ सर।
जस्तो तपाईँले गीतमा चाहिँ दुईजना फिल्मको मेन नायिकालाई पनि नचाउनु भएको छ होइन, प्रियंकाजीलाई चाहिँ स्पेसल एपियरेन्सको लागि किन आवश्यक ठान्नुभयो?
हजुर होइन, यो गानै उहाँको, स्पेसली गानै उहाँको हो। बरु हामीले चाहिँ हाम्रो
दुईजना नायिकाले चाहिँ पुरै गीत होल्ड गर्न सक्नुहुन्न भन्ने कन्फिडेन्स नभएर उहाँलाई ल्यायो।
होइन, त्यस्तो होइन, यो गीत उहाँको हो। अब यो गीत फेरि अब कस्तो भने म्युजिक भिडियो होइन, किनभने स्टोरीसँग म्याच गर्नुपर्ने हुनाले मैले चाहिँ त्यो मेरो आर्टिस्टलाई राख्नुपर्ने हुन्छ। त्यो चाहिँ पछि तपाईँलाई थाहा, यसको लजिक चाहिँ पछि थाहा हुन्छ सर। यो काफल बनाउन, यो काफल पकाउन मलाई धेरै, म आफै पाकिसकेको थिएँ यो काफल आउने बेलासम्म, यो काफल पकाउने बेलासम्म होइन। किन भन्दाखेरि यसको चाहिँ अब यो अफ सिजन थियो, अब नेचरलाई च्यालेन्जै भन्नुपर्छ यो भन्दाखेरि होइन। अब मसँग अहिले यस्तो सिजन पऱ्यो कि न धानको कुन्यौ न काफल होइन, किनकि अब टाइम अनुसार चल्नु पऱ्यो, गाना पनि बनाउनु पऱ्यो। धान त जे होस् मैले गर्दाखेरि अलिकति समय गरेर धान चाहिँ पकाउने कोसिस गरेँ, तर काफल चाहिँ पकाउन सम्भवै थिएन। यसलाई चाहिँ स्पेसली यसलाई डिजाइन गरेर अर्डर गरेर कम्पनीमा यो स्पेसली मुम्बईमै तयार भएको हो। यसलाई कारो गरेर ल्याउँदाखेरि यसको त अब कस्ट, यो त काफलभन्दा पनि अब मोती जस्तो भइसकेको छ सर। यो काफलमा त अब खर्च त सर मेरो लगभग 1 लाख समथिङ गयो सर यसमा, काफललाई मात्रै।
Thank you, thank you so much.
Thank you so much, thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.